नगरपालिकाको कृषि मेला गर्नुपर्छ भनेर त ल है, हाम्रा टोलीहरू मेला हाजिर भइसक्नु भएको छ गाइजहरू। हाई गाइस, भिडियो नमस्ते ढोकदिया कृषि प्रदर्शनी मेलाको उद्घाटन गरिदिया। स्वास्थ्य कर्मी नै अगाडि हुन्छ के, फेरि स्वास्थ्य अगाडि आयो। के मेरो बाबा आइसक्रिम खाँदैछ साथीहरू, मेला घुम्न आएको छ मेरो रिसु। नाच्ने उता गएर नाची नाची जाने हो कि? ल हस्, कता हिँडेको लगाइदिनु, कता हिँडेको। हाई भन्नु।
यताबाट भाइरल गराउँदैछौ।
हिँड्नु, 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 घुम्नु, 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 घुम्नु।
हात छैन।
हो।
चित्र सर्कल बनाइदिउँ न एउटा।
घुम्न, घुम्न,
Hello, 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 hello,
पानी म त साह्रै चिनी हालेर ल्याएको पानी सर, यो चिन्ता नगर्नु।
चिनीमा माया पनि हाल्यो होला।
मैले चिनीमा माया मिश्री सबै मिसाएको छु, शीतल गर्मीमा। ल ल म्याडम, आज पैसा पर्दैन है तपाईँहरू फ्रीमा। नगरपालिका। ल्याउनु। निःशुल्क। तपाईँहरू पानीको लागि चिन्ता।
सहकारीका मन्त्री आदरणीय व्यक्तित्व श्री जनार्दन सिंह छेत्रीलाई सबैजनाले ताली बजाएर यो कार्यक्रम त्यसैसँगै त्यस्तै आसन ग्रहण गरिदिनु हुन वरिष्ठ मत्स्य विभागका अधिकृत सन्तोष कुमार सिंहज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मैले आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिँदै प्रदेश दुग्ध विकास बोर्डका सदस्य थानेश्वर सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश विकास बोर्डका सदस्य विजय प्रसाद चौरासियालाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै शत्रुघ्न प्रसाद शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश दुग्ध विकास बोर्डका निर्देशक डाक्टर सरोज चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै डाक्टर सञ्जीव ठाकुर प्रमुख भेटनरी अस्पताल धनुषाका प्रमुखलाई अतिथि आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यस्तै कृषि ज्ञान केन्द्रका प्रमुख कमलदेव प्रसाद कुशवालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै भेटनरी अस्पताल सरलाई उपेन्द्र कुमार सिंह प्रमुख उपेन्द्र कुमार सिंह सरलाई मैले आसन ग्रहण गरिदिन अनुरोध।
महानुभावहरू उपस्थित सम्पूर्ण
सान्दर्भिक भनाइसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक वडाध्यक्षज्यूलाई। तेस्रो डेरी कृषि उत्पादन तथा कृषि औजार प्रदर्शनीको यो उद्घाटन सत्रका प्रमुख अतिथि मध्य प्रदेश सरकारका माननीय भूमि सुधार तथा कृषि मन्त्री, भूमि सुधार सहकार तथा कृषि मन्त्री जनार्दन सिंह छेत्रीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित प्रदेश सरकारका सचिव, स्थानीय बासिन्दा डाक्टर उमेश दाहालज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित डेरी विकास बोर्डका उपाध्यक्ष शम्भु शाह, त्यसै गरी सङ्घीय मन्त्रालयबाट पाल्नुहुने शङ्कर शाह लगायत हरिण नगरपालिकाको उपमेयरज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, त्यसै गरी राजनीतिक दलका प्रमुख प्रतिनिधि लगायत वडाध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित सुरक्षाकर्मी, कर्मचारी साथीहरू, किसान साथीहरू र यहाँ उपस्थित सबै स्टलमा आउनुहुने सम्पूर्ण प्रदर्शनीको लागि पाल्नुहुने सबैलाई हरिण नगरपालिकाको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्छु र सबैलाई नगरपालिकाको तर्फबाट स्वागत पनि भन्न चाहन्छु र सबैलाई नगरपालिकाको तर्फबाट अभिवादन गर्न चाहन्छु। अघि नै मन्त्रीजीले धेरै राम्रो कुरा भन्नु भएको छ, म त्यसलाई छोटकरीमा मात्रै भन्न चाहन्छु। मन्त्रीजीलाई मैले अघि पनि यो हाम्रो भलाकुसारी गर्ने क्रममा भनेको थिएँ, देशैभरिमा सबभन्दा धेरै उखु फल्ने सर्लाही जिल्ला हो, त्यसमध्ये पनि धेरै उखु फल्ने हरिण नगरपालिका हो। अब अहिलेकै मौजुदा अवस्था रहने हो भने यी मिलहरू धेरै वर्ष चल्दैन। अब मेन पावरको अभावले मिलहरू बन्द हुने अवस्थातिर जान्छ। त्यसकारण मैले प्रदेशको कृषि मन्त्रीजीलाई अनुरोध के गर्न चाहन्छु भने यो चाहिँ हामीले टेक्नोलोजी भित्र्याउन सकेनौँ भने टेक्नोलोजीकै कारणले मिल बन्द हुन्छ। त्यसमा प्रदेश सरकारको लगानी रहोस्, हामी नगरपालिकाले पनि लगानी गर्छौँ र मिलले पनि केही लगानी जुराउँदाखेरि यो चाहिँ टेक्नोलोजीमा जान सक्यौँ भने उखु काट्ने मेसिन, उखु रोप्ने मेसिन र उखु गोड्ने मेसिन, यो तिनवटा चिजको व्यवस्थापन गऱ्यौँ भने मन्त्रालयको र अघि मन्त्रीज्यूले पनि भन्नुभएको छ, हामीले कृषि प्रदर्शनी स्थलको लागि बजेट माग गरेका थियौँ, बजेट रातो किताबमा पनि परेको थियो, तर बजेट चाहिँ रकमान्तर भएछ। मन्त्रीज्यूले क्षतिपूर्तिसहित अर्को सालको लागि व्यवस्था गर्छु भन्नुभएको छ। यतातिर पनि ध्यान जाओस्। र अब मधेसमा रासायनिक मलको सधैँ हाहाकार हुन्छ। अब रासायनिक मलभन्दा पनि हामीले जैविक मलतिर ध्यान दिनुपर्छ। अब यसको चाहिँ कम्तीमा हामीले फेक्टा पाल्न सक्ने सम्पन्न व्यक्तित्व र सबैको मालिक र सबैको अन्नदाता, सबैलाई बचाउन सक्ने किसानलाई हामीले केही न केही त गर्नुपर्छ। अहिले हाम्रो मेन पावर सम्पन्नहरू अरब र के अरे युरोप र अमेरिका जाने, मध्यम वर्गका अरब जाने र निम्न वर्गका इन्डिया जाने भएपछि मेन पावरको घटीले हाम्रो कृषि क्षेत्र चाहिँ तहस नहस हुने अवस्था भएपछि टेक्नोलोजीमा गयौँ भने मात्रै हामीले यो चिजलाई थेक्न सक्छौँ। हामीले हरिण नगरपालिकाले कोदो, फापर, कुर्थी र आलसमा अनुदान दिने अभियानमा म बिलन्दीको एउटा घरमा चाहिँ कोदो हेर्न गएको थिएँ। त्यहाँ जाँदाखेरि उहाँले कृषि अनुदानमा सानो हाते ट्र्याक्टर दियो, मैले त्यो ल्याएको 2.5 क्विन्टल 2 क्विन्टल फल्ने मेरो कोदो फल्ने ठाउँमा त्यो हाते ट्र्याक्टर भएपछि चाहिँ 6.5 क्विन्टल फल्यो भन्नुभयो। यो टेक्नोलोजीले धेरै उत्पादन पनि हुन्छ, मेन पावर पनि घटी हुन्छ, हामीले त्यता ध्यान दिनुपर्छ। अहिले हामीले कोदोमा फाल्छ, अर्कोचोटिको उत्पादन हामी कहाँ यो चाहिँ तेब्बर चौबर भन्दा बढ्ता हुन्छ। अघि हाम्रो सचिवजीले भन्नुभयो खाद्यान्न भनेको धान मात्रै भन्ने, चादरलाई पनि तरकारीको बिउ बिजन दिने निर्णय गरेका छौँ, त्यो दिन्छौँ। आफूलाई चाहिने उत्पादन बिक्री तरकारी उत्पादन गरेर खान सक्यौँ भने त स्वस्थ हुन्छ होला नि। हामी ज्यान बचे लाख उपाय भने जस्तै ज्यान बचाउनेतिर लाग्नुपर्छ। हामीले सिँचाइमा पनि सिँचाइ मिटरमा उठेको पैसामा अनुदान दिने गरी निर्णय गरेका छौँ। करिब करिब 400 भन्दा बढ्ता सिँचाइ मिटर रहेकोमा 250 जतिले निवेदन दिनुभएको छ। उहाँहरू सबैलाई हामी अनुदान दिने व्यवस्था मिलाइरहेका छौँ। कम्तीमा किसानले राहत पाउन्। कृषि प्रदर्शनी स्थलबाट आउँदैछ, तर हामीले यसपटक 4 दिनसम्म लगाउने 13, 14, 15, 16 गरी 4 दिनसम्म लगाउने योजना गरेका हुँदा हाम्रो फेरि यो भोलिबाट भरिभराउ हुन्छ। स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू, समूह सङ्घ संस्थाका मान्छे, गत साल त सिमरादेखिका मान्छे हेरेर आएको थिए, बर्दिवासदेखिका मान्छे आएको थिए। यहाँ हामीले नाचगान गरेर मान्छे धेरै भन्ने भन्दा नि यो टेक्नोलोजी बुझेर कम मेन पावरबाट बढी उत्पादनतिर हामी लान सक्छौँ भन्ने हाम्रो मुख्य मनसाय त्यो हो। नर्सरीको कारणले भेन्डरहरू नआउने मागमा त्यो एउटा समूहले राम्रो उत्पादन गरेर आएको छ। अब त्यसै गरी टमाटर चाहिँ अहिले त्यसबाट टमाटरको पनि हामी सदुपयोग गर्न सक्छौँ। अब परवलको कुरा छ, परवलबाट बाई प्रोडक्ट गर्न सक्छौँ भने हुन्छ। मैले माननीय कृषि मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यहाँको आँप चाहिँ 15 दिन 1 महिना राख्न सक्ने हो भने कोल्ड स्टोरमा, त्यसपछि किसान चाहिँ हुन्छ। हामीले कृषि मार्फतै धेरै कुराहरू दिन सक्छौँ हामीले। अब हामी कहाँ उखुबाट चिनी मात्रै बनेर जान्छ, उखुबाट मिठा पनि बन्छ, उखुबाट रस पनि बन्छ। अब यो रोगीहरूको लागि सबभन्दा फाइदाजनक चाहिँ सक्खर हुने, सुगर रोगीले पनि खान हुने, थुप्रै अब यो कलेजोदेखि लिएर मुटुका थुप्रै रोगमा उखुको रस चाहिँ काम लाग्ने, औषधि गुण हुने, त्यो पनि उत्पादन गरेर हामीले बेच्न सक्यौँ भने त्यसबाट किसानहरूको थप उपलब्धि पनि हुन्छ। त्यसकारण हामीले मधेसलाई, यो अन्न भण्डारलाई जति राम्रो बर्गर, यो मैदावाला चिज त सबभन्दा छिटो रोगी बनाउने चिज हो, तर सबभन्दा मिठो त्यही छ। फास्ट फुड भने त्यही खाएको छ। कोदोको रोटी खाइ हेर्नुहोस् त, फापरको रोटी खाइ हेर्नुहोस् त, भोलिपल्ट सङ्घीय सरकारका प्रतिनिधिहरू यहीँ हुनुहुन्छ, प्रदेश सरकारका प्रतिनिधि यहीँ हुनुहुन्छ र स्थानीय सरकार पनि संलग्न छ। सबै मिलेर यसलाई सफल पारौँ र हामीले कृषिमा टेक्नोलोजीको प्रयोग गराएर पर्याप्त उत्पादन गर्नतिर लागौँ। यसैमा हाम्रो सफलता छ। छिटो छोटो समयको खबरमा आइदिनु हुने सबैलाई हरिण नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रममा आइदिनु हुने प्रमुख अतिथि हाम्रो माननीय कृषि मन्त्रीज्यूलाई समापनमा पनि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो अब कार्यक्रमलाई यहीँ समाप्त गर्नुभन्दा अगाडि हामीले एकचोटि स्टलहरूलाई म मन्त्रीजी सहितको यहाँ आउनुहुने सबै पाहुनाहरूले एकचोटि भिजिट गरिदिउँ भन्दै यो कार्यक्रम पनि यहीँ समाप्त भयो घोषणा गर्छु। हस्त धन्यवाद। जय किसान, जय कृषि, जय किसान, जय पशुधन। सुनौलो हरियन।
आमा ठेकीमा पो रहेछ त।
स्वास्थ्यको लागि, यो पेटको लागि कस्तो कस्तो
ए यसरी पो खाने हो। ल ओके।
ल काकालाई
हजुर, यो चाहिँ हामीले फरक किसिमको गाई पालनको अभ्यास चाहिँ हाम्रो ठाउँमा भएको छ। हजुरहरू भिजिटको लागि आउन सक्नुहुन्छ है।
जानु छ तपाईँको त्यो हेर्नु पर्छ।
धन्यवाद। हामीले साथसाथै यो चक्लेट पनि।
होइन मन्त्रीजीलाई
कस्तो राम्रो सक्खर हेर्नु त, म यहाँ
भेली
काकाले पक्का कृषि मन्त्रालयबाट अनुदान पाउने भयो। किन आउनु भएको छ? नगर सभापतिको सक्खर।
सक्खर
सिमल तरुल तरुल पनि ओल पनि ल्याउनु भयो, ऊ पनि ल्याउनु भयो, अलुवा पनि ल्याउनु भयो होइन? रातो अलुवा रहेछ।
यो नयाँ छ, पहेँलो छ यो।
ए मिठो हुन्छ नि
यो पहेँलो, यो भर्खर नेपालमा 3 वर्ष भयो आएको।
कुन? त्यो पहेँलो। ए त्यो
यो पनि 100 रुपियाँ।
यो मिठो हुन्छ यो भन्दा क्या, यो भन्दा यो मिठो छ। है हात यो यसलाई सुन न, यहाँ दुई पसाठ दिने, यहाँ दिने अनि तान्ने हो क्या। यो नयाँ जातको अमेरिकाबाट 3 वर्ष भित्रिएको हुन्छ।
ए वा रन्जितपुर।
पेडा आयो।
10 महिनामा तयारी हुन्छ।
हेर्नु न यहाँ कहाँको पेडा हो नि।
ए ओरिजिनलै आएछ त।
कसरी के छ पेडा? 900। अहिले त बाँड्ने होला, टेस्ट पनि गराउनु होला मन्त्रीज्यूहरूलाई।
बर्थडे हो ल, आधी ल्याएँ जहिले भए पनि ह्याप्पी बर्थडे। आधी आधी ल्याउन फेरि। Happy birthday Roshni.
Thank you.
आधी किलो किन्नु त दिदी, यो बर्थडे। कसले दुईजना मेरो
यहाँ सुन्नुहोस्, नगरको कर्मचारी असल कर्मचारी हुने तपाईँहरू रहेछ भने क्या। त्यही भएर मैले अघि एउटा दुध बनेको चक्लेट 50 रुपियाँ खुवाइदिएँ, अहिले यो खुवाइदिएँ। अब उपप्रमुखज्यूको भाग चाहिँ बाँकी छ अरे।
ब्याग सानो छ क्या अहिले।
होइन, यो थियो अलिकति मान्छे अहिले फेरि के छ भने अलिकति सफा मान्छे
कति ठुलो हेर्नु,
ठुलो पो रहेछ यो।
कुन
ए बच्चा बेचेर
यो कुन माछा त?
हेर्दै राम्रो क्या यो।
ए
4 किलो र 500 5 किलो।
अनि हाम्रो यहाँ पनि त्यति रेट लाग्छ, महँगो भएन।
कहाँ छ महँगो? 7-8 वटा माछा।
सबभन्दा ठुलो माछा कति केजी छ यहाँ?
नमस्कार।
बोल्दैन फेरि। सबभन्दा ठुलो माछा कति केजी छ?
6-7 किलो।
त्यो माछा नबेचिकन राख्नु, भोलि मैले लिएर जान्छु। पैसा तिरेर लाने भने फेरि सिधै खाला भन्नु।
म अहिले पोखरीमा पस्छु होला है फेरि।
यो माछा खानु भोलि त्यो माछा खानु। यो कुन माछा हो? यो कुन माछा? यो कुन माछा? यो कुन माछा? चित्तल। अगाडि पछाडि दुइटै हिँड्दो रहेछ।
आमामामा, आमा कति ठुलो रहेछ है यो त, नदेखाए पो रहेछ त। आमा
यो त बुहारी माछा त।
चित्तल रे चित्तल। आमा त्यो चाहिँ कुन हो त्यो ठुलो चाहिँ? अब बिजर ए ए नुहाइदियो माछाको पानीले। बिजेट चितल कमलकाठ।
लाइट कम गर्ने, 50% लाइट गर्ने।
अघि सरहरूले पनि बोलाउनु भएको थियो होइन। मेरो चाहिँ नेपालमा पहिलो उत्पादन सिटो प्लस भन्ने इन्जाइम हो होइन। यो चाहिँ काइटिनबाट बन्छ होइन। यसबाट चाहिँ मैले चाहिँ पशु पन्छीमा एन्टिबायोटिकको प्रयोगको कमी होइन, अनि खेतीपातीमा चाहिँ विषादी रहित होइन, यसले मलको पनि काम गर्ने र विषादीको रिप्लेसमेन्टको रूपमा पनि काम गर्ने चाहिँ एन्जाइमको रूपमा चाहिँ मैले। अनि अर्को चाहिँ यो चाहिँ हाम्रो चाहिँ पानी पोखरीमा चाहिँ माछा राखिसकेपछि चाहिँ केमिकल राखेर चाहिँ होइन ट्रिटमेन्ट गर्न मिल्दैन, तर यो चाहिँ नेचुरल 100% भएको भएर चाहिँ माछालाई चाहिँ यसले चाहिँ त्यो लेउहरू चाहिँ जम्मा गरिदिएर र त्यो पानीलाई चाहिँ होइन पातलो बनाइदिएर त्यसलाई हुर्किने वातावरण बनाउँछ भने लेउहरूलाई पनि खानाको रूपमा परिणत गरेर यसले चाहिँ त्यो पनि हेल्पफुल छ होइन। अनि यो चाहिँ दानावाला भयो। यो चाहिँ दानावालामा चाहिँ त्यो पानीमा मिसाएर चाहिँ कुखुराहरूलाई खुवाउँदाखेरि चाहिँ एन्टिबायोटिक खुवाउनु पर्ने अवस्था आउँदैन सुरुको अवस्थाबाट खुवायो भने होइन। दानाहरू पनि राम्ररी पचाउने हुनाले यो चिजको चाहिँ मैले चाहिँ यसो गरेको छु।
ल राम्रो। नेपाललाई चेलो सामान दिएर भएन नि। खोइ हाम्रो हाकिम खोइ यहाँको। तपाईँ हाकिम हो?
नमस्कार।
थोत्रो सामान चेन्ज गरिदिनु पऱ्यो क्या, पुरानो सामान डङ्गलार होइन नि। टपरी, प्लेट, दोनो, बोगती।
टपरी, त्यो चाहिँ के को
यो ऊ कहाँ आयो त? तपाईँको खुला जिम खोइ? खुला जिम, खुला जिम खोइ?
जिमहरू छैन होला।
अहिले आउनु भएको छैन।
जिमको सामानहरू पनि खै
खुला जिम चाहियो भने झन् हामी कहाँ आइपुग्यौँ? यसको दाम 85,900। कति केजीको छ? कति केजीको? यो पेट्रोल चल्यो क्या?
ए ऊ हलो हो, म त
यो हलो पनि हुन्छ यता यता।
यो उकेर लाउने हुन्छ।
यो यसको भाइब्रेसन कतिको छ?
यसको भाइब्रेसन हुँदैन, यो चाहिँ हल्का खालको हो, जम्मा 38 केजीको छ। भाइब्रेसनहरू हुँदैन, पेट्रोल इन्जिन भएको भएर धुवा धुलो हुँदैन, असर गर्दैन यसले।
एक लिटरले कति घन्टा कति चल्छ?
1.75 घन्टासम्म चल्छ यो। यो चाहिँ महिला मैत्री नै हो, लेडिजहरूले पनि मजाले चलाउन मिल्ने, एकदम हल्का खालको।
यसले चाहिँ भने माटो चढाउन मिल्यो, गोड्न मिल्यो होइन? ड्याङ मिलाउन त्यसले
महिला
के रहेछ महिला
चलाउन सक्ने महिलाले पनि चलाउन सक्ने।
भाइब्रेसन हुँदैन।
अनि कोही त त्यत्तिकै थर्किन्छ त।
त्यसको छैन
त्यस्तो छैन।
त्यो भाइब्रेट हुन्छ यसमा भाइब्रेट।
यो पनि कविता नै हो। यो आइपुगेन आइरहेछ।
आइरहेछ,
ल कविता।
हेर्नु त मान्छे आएको छ नि।
मल हो यो।
कोदोको सेलरोटी है साथीहरू, पोल्दैछ पोल्दैछ।
पोल्दैछ
ल हाम्रो कृषि प्रदर्शनी मेलामा चाहिँ एकदम अर्ग्यानिक हेल्दी मैदा रहित कोदो फापर एकदम मकै भटमा सबै खान पाउनुहुन्छ। गुन्द्रुकको अचार होइन, गुन्द्रुकको अचार
टमाटरको छ गर्मीमा।
ल हाम्रो दिदी खतरा सेल हाल्नु हुँदो रहेछ। के हो यो चाहिँ?
गिट्ठा हो, त्यो भटमास हो, यो कोदोको रोटी हो, गुन्द्रुकको अचार यतै कतै छ, भुटेको मकै हो।
कोदोको रोटी,
ल अर्ग्यानिक खाजा,
हाम्रो कृषि महोत्सवको सबैभन्दा
कृषिको के भन्ने यसलाई?
अर्ग्यानिक,
एकदम अर्ग्यानिक हेल्दी मैदा रहित।
5:50। तपाईँहरू फोटो छ त यहाँ। ल यति नै इन्ड गरिदिएँ मैले।
ल हाम्रो दिदीले चाहिँ फुल किनेर आहा कति राम्रो।
ब्यागहरू कसरी?
चिउरी 700, तोरी 600।
ल यो हाम्रो गाउँको म हो है, मेरो मिलाएर दिनु त। खै त मितेश दाइ?
700 600।
मितेश दाइ खै त?
एउटा मञ्जन एउटा ब्रस फ्रीमा बाँड्छ। जसको दाँत स्वस्थ उसको आँख स्वस्थ। ल सबैले दिनु। मात्रै राख्नु पर्दै गरौँ।
यो तपाईँहरू पनि लिनुहोस्।
धन्यवाद।
छैन चाबी?
नगरपालिकाबाट वितरण गरेको ले लु न, ले ले।
दाइलाई दिनु फेरि, हाम्रो दाइ छुट्टो। एक महिनालाई कति चाहिन्छ भन्नु न, त्यही राखिदिएछु मनालाई, त्यही भएर।
लिनु न त, एउटा पुणे गरी लिनु
दिनु नि त, दिनु
अलि ठुलो भएपछि एउटा दुइटा मर्न सक्छ, एउटा खाइदिनुहोस्। त्यो नामै हो कस्मेटिक यो एउटा पाउँदा कति पर्छ? जुन जुन जात जोडे मिल्छ, जुन जुन जात जोडे मिल्छ।
पानी भए त अहिले पनि लगाउनु।
सिन्धुलीको खोइ जुरा ल्याएर
यहाँ च्याउ छ, च्याउ
त यो हो नि।
ल अहिले
जुनेलो भुटेर खाने हो
होइन?
कसरी केजी?
यो अहिले हामीले 200 रुपियाँ केजी।
200 रुपियाँ केजी। यो भुट्ने केमा?
कराईमा।
कराईमा
पहिले हाँडीमा भुट्यो, कराईमा होइन? लोकल
कुन धान?
यो शङ्कर।
कहाँको हो?
केराबारी, एक नम्बर केराबारी।
अनि बिउको उत्पादन कहाँबाट?
केराबारी लोकल, एकदम लोकल हो।
मन पऱ्यो फुल हेर।
यो चाहिँ ओरिजिनल भयो।
ए गाउँमा जसी माल्ला मारो।
लालबन्दी नपाएको नवल प्रसाद जय हनुमान नर्सरी जय हनुमान हनुमान
लौका आयो बाबा, कति ठुलो
आयो ल ओल आयो कति 10 केजी
लौकाको ठुलो छ।
आमा मामा ओइ कसरी राख्नु भएको?
यो बिउरी है
यो कुन जातको मेवा हो यो?
उन्न जातकै हो, हाइब्रिड।
कुन जातबाट सोधेको? उन्न जात भन्नुहुन्छ? के नाउँ हो?
Taiwan, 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 Taiwan.
Taiwan
Thailand वाला हो।
कमलदेवजी के जातको मेवा हो? तपाईँले पनि भन्नु
धेरै त काम गर्न सकिन्छ।
यतै हो, मेरो आफ्नै माटो भोलि ल्याउनुपर्छ। दसवटा अगाडि बढ्यो। कहाँ आइपुग्यो हामी? ए कुन ब्याङ्क हो?
अनि कृष्ण सोध्न आएका।
नमस्कार नमस्कार मेयर सर, नमस्कार। हाम्रो पनि पसल
होइन पर्ने पनि त भन्नु न।
भाइ बहिनीहरू
बाँकी छ त।
मिसनै पिनेर हो ल। ह्याप्पी बर्थडे बोयलाई। गर्ल्सहरूले घेरेर खाजा भइरहेको अवस्था। एउटा नागिन चल्दो, एउटा पुडा सही, एउटा पानी ट्याङ्कीटो। र अब हाम्रो खाजा टाइमै सायद पित्त नभएको मान्छेले बजाउँछ।
डिलरको मूल्यमा मैले यहाँ चाहिँ हरिणमा बेच्ने, तर संस्थासँग कोअर्डिनेसन गर्दै यसपालि चाहिँ मलाई डिस्ट्रिब्युटरको जुन मूल्यमा मलाई उहाँहरूले दिनुभएको छ र त्यही ढङ्गले मैले बेचिरहेको छु। आज लगभग यो कति विशेष छुट भनेर हाम्रो अफर पनि राखेको छ, यहाँ ब्यानर पनि राख्नु छ। आज विशेष छुटमा हामीले बेचिरहेको छौँ।
इनको हम लेके चले हैं अपने संग अपनी नगरिया। इनको हम लेके चले हैं अपने संग अपनी।